नमस्कार अनि रात्रिकालीन अभिवादन। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ 93.6 मेगाहर्जमा पाथिभरा एफएम अनि पाथिभरा एफएमको रात्रिकालीन समयको कार्यक्रम जिन्दगीका पानाहरुको साथमा आज पनि हाजिर भएँ म कार्यक्रम सञ्चालक देव। तपाईँले यो कार्यक्रम पाथिभरा एफएम 93.6 मेगाहर्जमा प्रत्येक बिहिबार रात्रिकालीन समय 9:15 देखि 10 बजेसम्म सुन्न सक्नुहुनेछ। सँगसँगै तपाईँले रेडियो अनलाइनबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ, जसको लागि तपाईँले www.pathibharafm.org login गर्न सक्नुहुनेछ। सँगसँगै मोबाइल एप्लिकेसन डाउनलोड गरेर र हाम्रो पात्रोबाट पनि पाथिभरा एफएमलाई सुन्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा तपाईँकै जिन्दगीका भोगाईका कथाहरू लिएर आउने गर्छौँ। जिन्दगीको यात्रामा हिँड्दै गर्दा, उकाली ओह्राली गर्दै गर्दा पक्कै पनि मान्छेको जिन्दगीमा दुःख सुखका घटनाहरू घट्ने गर्छन्। तिनै दुःख सुखका घटनाहरूलाई हामी कार्यक्रममा उतार्ने प्रयास गर्छौँ। सोही क्रममा आज पनि एउटा कथा लिएर आएका छौँ। प्रेम र विश्वास शीर्षकको कथा आज म तपाईँलाई सुनाउँछु। दिपा धितालले लेख्नुभएको कथा रहेको छ। दिपा धितालको कथा यसरी अगाडि बढ्छ। ओहो रक्षा, कता हो? के छ खबर? कसैले आकाशवाणी गरेर बोलाए चाहिँ लाग्यो। को रहेछ मेरै जस्तो नाम गरेको व्यक्ति? पछाडि फर्केर हेरे। रक्षा, के हो, बिर्सियो? हामी सँगै स्कुल पढेको त। हेर कति चाँडै बिर्सिए कि। म कल्पना। अरे तिमी कल्पना हो नि, तिमीले त बिर्सिएछौ क्यारे। अनि कसरी सम्झिनु त, यत्तिका वर्ष भेट भएकै छैन। फेरि तिम्रो त रूप रङ नै बदलिएछ। अँ, किन नबदलियोस् त? अब यी हेर न, छोराछोरी साथमा छ, तिम्रो पो अझै कापी किताब हातमा छ। के गर्नु, आफ्नो त जिन्दगी नै यस्तै भयो। कल्पना, तिम्रो ठट्टा गर्ने बानी त अझै उस्तै रहेछ है। रूप रङ बदलिए पनि बानी त बदलिएको रहेन रहेछ। अनि रक्षा, तिम्रो उटपट्याङ गर्ने बानी नि, तिमी त क्या खतरा थियौ है। हो र कल्पना, सम्झिरहेकी छौ त? मैले हाँस्दै भने। कसरी बिर्सनु रक्षा, तिमीसँगै बाल्यकालमा बिताएका ती क्षणहरू। फेरि तिमी हाम्रो कक्षामा अरू साथीहरूभन्दा अलिक भिन्न नै थियो। तिम्रो विचार सोच अलिक फरक नै थियो। उटपट्याङ गरेर सबैलाई हँसाउँथ्यौ, तर जति उटपट्याङ गर्थ्यौ उत्तिकै गम्भीर पनि थियो। कापी किन्ने पैसा नभएर स्कुल जान छोडेको च्यान्टेलाई तिमीले तिम्रो बाबालाई भनेपछि तिम्रो बाबाले फी तिर्न भनी दिएको पैसाले च्यान्टेलाई कपी कलम किनेर स्कुल गएको। पछि घरमा बाबा आमासँग पैसा हरायो भनेर रुने तिमी नै त हो। ए हो त है कल्पना। अनि अहिले त्यो च्यान्टे कहाँ छ, के गर्दैछ? के गर्नु रक्षा, एसएलसी दिएपछि तिमी त पढ्नको लागि सहरतिर झर्यौ। हामी त उही त हो नि, बाआमाले पढाउन सकेन। गाउँमा अरू के नै गर्न सकिन्थ्यो र? घाँस दाउरा, पानी पँधेरो, वनपाखा, त्यही त हो नि। अनि कल्पना, यत्तिका वर्षपछि भेट भएको छ, यही बाटोमा बसेर कुरा गर्ने? जाउँ न त्यही परको होटलमा चिया खाँदै गफ गरौँ। साउजी, चिया ल्याइदिनुहोस् त। कतिवटा चिया? 4 कप ल्याइदिनुहोस्। अनि कल्पना, बाबु नानी त ठुलै बनाइसकेछौ त है। भए नि, प्रगति त तिमीले नै गरेकै छौ। बाबु नानी यति ठुला बनाइसकेछौ। खै रक्षा, केलाई प्रगति भन्नु, केलाई दुर्गति भन्नु? मैले आजसम्म बुझ्न नसकेको कुरा यही नै हो। कल्पनाले लामो सास फेर्दै भनी, बहिनी यी चिया, यी नानी बाबु अनि मेरो साथी कल्पनालाई के छ अरू नास्ता ल्याइदिनुहोस् न, मैले त भर्खर खाएँ कि। हुन्छ बहिनी। साउजी चिया छोडेर आफ्नो कामतिर लाग्छ। अनि कल्पना, बाल्यकालका कुरा त सम्झायो, तर तिम्रो जीवनको बारेमा त केही भनिनौ त। बिहे कहाँ गर्यौ, कहिले गर्यौ, कोसँग गर्यौ? म त अचम्ममा परेँ तिमीसँग आज यसरी एक्कासी भेट हुँदा। मैले त चिन्ने थिइनँ, तिमीले त बिर्सेकी रहेन रहेछौ अझै पनि। किन नचिन्नु त रक्षा, तिमी उस्तै उस्तै त रहेछौ। अलिकति अनुहारको रङ भने बदलिएको रहेछ। वनमा ऐसेलु खान जाँदा काँडाले कोतारेका दागहरू मेटिएछ। उसले हाँस्दै भने, कति रमाइलो थियो है ती दिनहरू। अनि कल्पना, आज यतिका वर्षपछि भेट भएको छ, ठट्टा गर्न छोड, मैले सोधेको प्रश्नको जवाफ देऊ न बरु। मैले गम्भीरताका साथमा उसलाई भने, रक्षा, आजभोलि म रुन छोडिसकेँ, पीडा बोकेर हिँड्न छोडिसकेँ। आँसु र तिम्रो जस्तो गम्भीरताले साथ दिँदो रहेछ।
जीवन भनेकै यही हाँसो ठट्टा भ्रम त रहेछ नि। कल्पना, के कुरा गर्छौ तिमी यस्तो? जीवन भनेको सङ्घर्ष हो र त्यसमा मिसिएको हाँसो खुसी, आँसु, दुःख सुख नै जीवनको मिश्रण हो। त्यति नै भएन भने जिन्दगी जिउनुको के मजा भएर, होइन र? के भएको हो तिमीलाई भन न पहिला। अनि बसाइ कहाँ छ, के गर्दैछौ? रक्षा, जीवनमा कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदो रहेन रहेछ। थाहा नै नभएर बित्ता रहेछ जीवनका घटनाहरू। कल्पना, थाहा छ मलाई कतिपय जीवनमा घट्ने घटनाहरू पहिले नै थाहा हुने भए घटना नै घट्ने थिएनन् होला, होइन र? हो रक्षा, हुन त, तर के कल्पना, भन न, म तिम्रो बाल्यकालदेखिको साथी हो। आफ्ना जीवनका कुराहरू बाँड्न सक्छु। मनमा गुम्सिएका कुराहरू बाँड्ने हो भने मन हलुका हुन्छ। फेरि म तिम्रो टाढाको साथी पनि त होइन नि। रक्षा, मलाई थाहा छ तिमी कस्तो व्यक्ति हौ भनेर। तिमीलाई नभनेर म कसलाई बनाउली र? हेर न, तिमी एसएलसी दिएपछि पढ्नको लागि सहरतिर झर्यौ। हामी त उही त हो, बाआमाले पढाउन सकेनन्। गाउँमा अरू के नै गर्न सकिन्थ्यो र? घाँस दाउरा, पानी पँधेरो, गाई बाख्राको गोठालो, त्यही त हो नि। साथीहरू पढेको देख्दा खुसी लाग्थ्यो, तर आफू पढ्न नपाउँदा त्योभन्दा बढी दुखी पनि हुन्थे। धेरै कर गरे बाआमालाई पढ्नको लागि, तर मेरो बाआमाले छोरी मान्छे पढ्नु हुँदैन, अर्काको घर जाने जात भनेर मेरो आग्रहलाई नकार दिनुभयो। हातमा पैसा नभएपछि कसरी पढ्न जाने? पढाइ त्यत्तिकैमा सीमित रह्यो। दिनहरू बित्दै गए। एक दिन काम विशेषले सहर जाँदै गर्दा बाटोमा एकजना अपरिचित व्यक्तिसँग भेट भयो। त्यसपछि हाम्रो परिचय पनि भयो। त्यो बेला दाइले इन्डियाबाट भर्खर मोबाइल ल्याइदिनु भएको थियो। परिचयको क्रम सँगसँगै हामीले एकअर्काको फोन नम्बर पनि साटासाट गर्यौँ। कहिलेकाहीँ उसले मेरो मोबाइलमा फोन गर्ने गर्थ्यो। सामान्य कुरा हुन्थ्यो सुरु सुरुमा। फोन गर्दा गर्दै एकअर्काको मनका कुराहरू र दुःख सुखका भावहरू पनि साटासाट हुन थाले। कुराहरू गर्दा गर्दै कतिखेर कतिखेर हामी बीचमा प्रेम भएको पत्तै भएन। त्यसपछि हामीले बिस्तारै भेट्न पनि थाल्यौँ। हामी सँगै बसेर घन्टौँसम्म माया प्रेमका कुराकानी गर्ने गर्थ्यौँ। सँगै मर्ने, सँगै बाँच्ने भनेर कसम खाने गर्थ्यौँ। उसको नाम सन्दीप। सन्दीपसँग प्रेम कसरी भयो मैले पत्तै पाइनँ। यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ थाहै नपाई। कतिखेर कतिखेर माया बस्दो रहेछ, हो माया बस्दो रहेछ। उसको घर तराई रहेछ र त्यही सहरको एउटा अफिसमा काम गर्दो रहेछ। ऊ तराईको, म पहाडको भए पनि हाम्रो माया भने बिस्तारै झाँगिँदै गाढा आउँदै गइरहेको थियो। मिठा मिठा सपनाहरू बुन्न थाल्यौँ हामी एकअर्कामा। अन्त्यमा विवाह गर्ने निर्णयमा पुग्यौँ। मलाई बाआमाले क्याम्पस पढ्न नदिएपछि निकै रिस उठेको थियो। त्यही झोकमा मैले बिहे गर्दैछु भनेर बाआमालाई भनिनँ। मैले बाआमालाई घरमा भनिसकेँ, हुन्छ गर भन्नुभएको छ। हामी विवाह गरिसकेपछि घर जाने कुरा गर्यो सन्दीपले। मैले माया प्रेममा सबैभन्दा बढी विश्वास देखेँ र त्यसपछि हामी मन्दिरको भगवान साक्षी राखेर जुनी जुनी सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाएर विवाह बन्धनमा बाँध्यौँ। मलाई याद छ त्यो दिन। त्यसपछि लाग्यो यो संसारमा सबैभन्दा खुसी व्यक्ति म नै हो र मलाई त्यो खुसी दिने व्यक्ति अरू कोही नभएर त्यही मेरो जीवनसाथी सन्दीप हो। त्यतिखेर प्रेम यति मिठो हुँदो रहेछ रक्षा, जुन त्यो प्रेमको अगाडि 84 व्यञ्जन पनि फिक्का हुँदो रहेछ। त्यही सन्दीपको प्रेममा म हराएँ कता कता। सन्दीपले राम्रो अफिसमा काम गर्थ्यो, कमाइ पनि राम्रो थियो। घरमा बाआमाले मलाई पढाउन नसकेपछि सन्दीपले भन्यो, कल्पना तिमीले नै पढ्नुपर्छ अब। सन्दीपको कुराले म झनै खुसी भएँ र +2 भर्ना पनि भएँ। सोचे जीवनमा पढ्ने इच्छा पनि पुरा भयो सन्दीप जस्तो साथी भेट भएर। दिनहरू बित्दै गए। मेरो पेटमा सन्दीपको नासो हुर्कँदै थियो। मैले उसलाई जन्म दिएँ। हाम्रो खुसीका दिनहरू झन् झन् नजिक आए। मैले बाबुलाई हुर्काउँदै गएँ। सन्दीप आफ्नो काममा नै व्यस्त रहन्थ्यो। बाबु जन्मदासम्म सन्दीपले एकपटक मात्र आफ्नो घर लगेको थियो मलाई। घरमा पनि सबैजना कुरा बुझ्ने हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो। एउटी छोरी मान्छे जन्म घर छोडेर पराई घर गएपछि उसले पराई घरमा पनि जन्म घरमै जस्तो माया ममताको आशा गर्छ र आफूले पनि बुहारी हुनुको कर्तव्य निभाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यो मैले पनि सन्दीपको घरमा पाएँ र सके जति निभाउन खोजेँ। तर सन्दीप जागिरको सिलसिलामा घर बाहिर बस्ने हुँदा मैले नि उतै पढ्ने भएकाले सन्दीपको घरमा धेरै समय बस्न पाइनँ। तर रक्षा बोल्दा बोल्दै रोकी। आँसु आँखा वरिपरि टिलपिल गरेर भुइँतिर झर्न थाले। उसको गला अवरुद्ध भयो।
मैले कल्पनाको हात समाउँदै भने, तर कल्पना के भयो? सन्दीप त ठिकै छ नि, कहाँ छौ, अहिले के गर्दैछ? रक्षा, सन्दीप कहाँ छ, के गर्दैछ, मलाई केही थाहा छैन। मैले उसलाई खोज्न पनि छोडिसकेँ र म थाकिसकेँ। हो रक्षा, म थाकिसकेँ। अब मलाई उसको साथको कुनै आश छैन। म अब यी नानी बाबुहरूको भविष्यको खोजीमा छु। जीवन, समय, भाग्य सधैँ एकै नासको नहुँदो रहेछ र त्यो सधैँ सबैको भागमा नै पर्दो रहेछ। सब क्षणिक मात्र हुँदो रहेछ। हो रक्षा, सब क्षणिक हुँदो रहेछ। मैले जीवनमा सबैभन्दा एउटै ठुलो भुल गरेँ, त्यो सन्दीपप्रतिको विश्वास थियो। के सन्दीपले तिमीलाई अब पुरै छोडेको हो त? मैले लामो सास फेर्दै भने, किनकि सन्दीपले आज मेरो विश्वास लुटेर लग्यो रक्षा। मैले उसलाई गरेको प्रेम धेरै भएछ क्यारे, त्यसैले उसले मलाई छोडेर गयो। कल्पनाले आँसु झार्दै भने, मैले पनि आँसु थाम्नै सकिनँ। एउटी नारीको पीडामा आँसु झारिरहेकी अर्की नारी कसरी चुपचाप बस्न सक्थे? उसको आँसुलाई मैले पनि साथ दिएँ। भनिन्छ कुनै कुनै पीडाहरू आँसुले धोयो भने पखालिन्छ रे। अनि कल्पना, छोडेर जाने त गइसक्यो, ऊबाट तिमीले पाउनुपर्ने अधिकार त छ नि, त्यो मागिन। रक्षा, मैले उसबाट पाउनुपर्ने अधिकार जीवनभर साथ, सहयोग, माया थियो, त्यो पनि रहेन भने मलाई उसको सम्पत्तिको केही आश छैन। म त्यति कमजोर नारी पनि होइन रक्षा। मसँग गरेर खान सक्ने दुई हात छन्, खुट्टा छन्। अस्तित्व बेचेर खानुभन्दा बरु म जिउँदै मर्न तयार छु। तर मैले नै कमाउन सक्छु, केही काम गरेर खान सक्छु। यी नानी बाबुहरू छन्, यिनीहरूको जिन्दगी सुन्दर बनाउन सक्छु। त्यसैले रक्षा, मलाई उसको सम्पत्तिको कुनै आश छैन र म माग्दा पनि माग्दिनँ। अहिले मैले सिलाइ कटाइ गर्दैछु, यसैमा मैले दैनिकी बिताइरहेको छु। जीवनयापन गर्न सहज भइरहेको छ। नानी सानो छे, बाबुलाई यही सहरको एउटा बोर्डिङ स्कुलमा भर्ना गरेकी छु। जीवन यसरी नै बितिरहेको छ, यसरी नै बितिरहेको छ। कल्पनाका कुरा सुनिरहँदा म सपनामा छु कि विपनामा छु पत्याउनै सकिनँ। एकछिन सोचे, साँच्चै यो कल्पना नै हो त? उसको मायामा यो त्याग, यो समर्पण, सहनशीलता, यो विश्वास। उसलाई सन्दीपको सम्पत्तिको कुनै आश छैन, लोभ लालच छैन। आशा थियो त प्रेम र विश्वासको, त्यो पनि लुटेर लग्यो। कस्तो साहसिक नारी, कति आत्मविश्वास लिएर हिँडेकी छे। अक्सर यस्ता साहसिक नारीहरू कमै हुन्छन् हाम्रो समाजमा। एकपटक मनमा नै कल्पनालाई सलाम ठोक्न मन लाग्यो र भने, कल्पना पिर नगर, प्रेम त देवता सम्झेर ढुङ्गालाई पनि गर्ने गर्छन् मान्छेहरू, तर विवेक हराएका मान्छेहरू विश्वासभन्दा बढी प्रेम गर्छन्, बाटोमै हराउँछन्। सन्दीप आज तिमीलाई छोडेर तिमीसँग हराएको छ, तिमीलाई ठुलो धोका दिएको छ, तिमीप्रति विश्वासघात गरेको छ। तिमीले सच्चा चोखो माया गरेकी थियौ उसलाई। आउँछ एक दिन ऊ तिम्रै शरणमा आउँछ, तिम्रो माया खोज्दै आउँछ। तिमी आफ्नो अस्तित्व मुठीमा राखेर हिँड, आमा हुनुको कर्तव्य निभाऊ। बस यति भए जीवन चलिहाल्छ। ढुङ्गाको हृदयलाई आँसुको के अर्थ? तर तिम्रो आँसु कमजोरताको भने होइन, साहस छ तिम्रो आँसुमा पनि। सन्ध्या भर्खर ढल्कँदै थियो आफ्नो गतिमा। डाँडा पाखाहरू गुदुली सन्ध्याको घाममा डामहरूको रङ्गीन भएका थिए। तर मेरो मन भने कल्पनाको जीवनको कथाले एकातिर अँध्यारो भएको थियो भने अर्कातिर उसको साहसीपन देखेर खुसी भइरहेको थियो। किनकि महिलाहरूले जस्तो सुकै परिस्थितिमा पनि आफूले आफैलाई कमजोर ठान्नु हुँदैन भन्ने कल्पनाको अनुहारको रङले स्पष्ट पारेको थियो। त्यतिकैमा कल्पनाले फ्याट्टै सोधिहाले, अब त विवाह गर्ने बेला पनि भयो तिम्रो, नगर्ने? हुन त विवाह गरेर किन सुख पाइँदो रहेछ र, उल्टै दुःखको भकारी बोकेर हिँड्नुपर्ने रहेछ। स्वतन्त्र छौ, जहाँ नि घुम्न डुल्न पाएकी छौ, संसार बुझेकी छौ, यही ठिक छ। हेर कल्पना, जीवन जिउन सजिलो पनि त छैन, तर जीवनलाई राम्ररी बुझेर हिँड्यो भने अप्ठ्यारो पनि छैन। हो, म तिमीले भने जस्तै स्वतन्त्र छु, खुसी छु, सन्तुष्ट छु। तिमीलाई पनि थाहा छ, यहाँ समाजले मलाई भन्दा बढी संस्कारलाई प्राथमिकता दिन्छ। हो, विवाह पनि एउटा संस्कार हो, तर यसलाई संस्कारमा मात्र सीमित गर्न सकिँदैन। जीवन जिउने एउटा आधार हो, विवाह गर्नुपर्छ। तर अझै पनि हाम्रो समाजमा समानताको शङ्खघोष भइरहेको भान भइरहेको छ। अझै पनि समाज एकाध शताब्दीसम्म पुरातन संस्कारकै वरिपरि घुमिरहेको छ। थरी थरीका जिब्राहरू हामीसँगै छन्। छोरी ठुली भएपछि अझै पनि विवाह गरेकी छैन, अझै भएको छैन उसको विवाह भनेर अनेक प्रश्नहरू वर्षाउने, कुरा काट्ने हाम्रो समाज छ। छोरी भएपछि बिहे उमेरमै गर्नुपर्छ, सन्तान छिट्टै जन्माउनु हुर्काउनुपर्छ भन्ने विद्यमान सोच भएका मान्छेहरू अझैसम्म छन् यो हाम्रो समाजमा। समय परिवर्तन भयो, हरेक कुराहरू बदलियो, राजनीति बदलियो, समाज बदलियो, संस्कार बदलियो, यी हरेक हामी हिँड्ने बाटाहरू बदलिए, तर छोरीलाई हेर्ने नजर र सोच कति पनि बदलिएको छैन हाम्रो समाजमा।
तिमी पनि त्यही छोरी हो र म पनि त्यही छोरी हो। लोग्ने मान्छे साथमा नभए घर गृहस्थी चलाउन, सन्तान पाल्न गाह्रो हुन्छ भनेर निरीह भइबसेकी भए तिमी अझै दुःख पाउने थियौ। आफ्नो साहस र आत्मविश्वासका साथमा अगाडि बढिरहेकी छौ, अझै अगाडि बढ, सङ्घर्ष गर, जीवन सुन्दर बन्छ। अब हाम्रो भेट पनि भइरहन्छ। केही अप्ठ्यारो परेमा मलाई सम्झनु, म सधैँ तिम्रो साथमा छु। यस्तै हो रक्षा जिन्दगी भनेको। मैले सबै भोगेर यहाँसम्म आएकी छु। अप्ठ्यारो परेमा तिम्रो साथ अवश्य माग्नेछु। साथी त हर बखत चाहिन्छ नै। अवश्य नै जीवन यात्राको यो यात्रामा कहाँ कति बेला के हुन्छ पत्तै हुँदैन। हुन्छ त कल्पना, मलाई नि घर पुग्न अबेर हुन्छ, अर्कोचोटि फेरि भेटौँला है। आजको कार्यक्रम जिन्दगीका पानाहरुमा प्रेम र विश्वास शीर्षकको कथा हामीले तपाईँलाई सुनायौँ। दिपा धितालले लेख्नुभएको कथा रहेको थियो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथमा तपाईँको पनि जिन्दगीमा यस्तै खालका घटनाहरू घटेका छन्। तपाईँ आफ्नो कथालाई लाखौँ लाख श्रोतासम्म पुर्याउन चाहनुहुन्छ, तपाईँको दुःखलाई बाँड्न चाहनुहुन्छ भने पाथिभरा एफएमको कार्यक्रम जिन्दगीका पानाहरूलाई सम्झन सक्नुहुनेछ। तपाईँ आफ्नो कथा साथमा सल्लाह सुझाव पठाउन चाहनुहुन्छ भने पत्रचार गर्ने हाम्रो ठेगाना पाथिभरा एफएम 93.6 मेगाहर्ज, दमक 9, झापा। यो ठेगानामा तपाईँले पत्रचार गर्नुभयो भने पक्कै पनि हाम्रो हात लाग्नेछ। सँगसँगै तपाईँले मलाई फेसबुकमा पनि आफ्नो कथा सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। तपाईँ मलाई फेसबुकमा पाउन चाहनुहुन्छ भने देव तिमसिना सर्च गर्नुहोस्, पक्कै पनि तपाईँले मलाई भेट्नुहुनेछ। त्यहाँबाट पनि आफ्ना कथाहरू सम्प्रेषण गर्न सक्नुहुनेछ। अब चाहिँ हामी कार्यक्रमको लगभग लगभग अन्तिम क्षणतिर आइपुगिसक्यौँ। कार्यक्रम सुन्नुभयो, खुसी लाग्यो। तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद छ। साथमा प्रविधि संयोजनमा साथ दिने सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रम जिन्दगीका पानाहरूबाट आजको यो बसाइबाट देव तिमसिना बिदा माग्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। हस्त, शुभरात्रि।